नेपालीहरू तपाईँको प्रदर्शनको लागि एकदम धेरै खुसी हुनुहुन्छ, तर आज के कारणले गर्दा नेपालले अगाडि 5 सेट हुँदाखेरि नेपालले जितेको इन्डियालाई आज के कारणले के त्रुटिले गर्दा अलिकति असफल भयो जस्तो तपाईँले फिल गर्नुभएको छ?
आज चाहिँ के थियो भन्दाखेरि अब जुन अब हामीले खेल्नुपर्ने हामी पनि त्यति राम्रोसँग खेल्न सकेनौँ होइन। अनि एउटा उनीहरूको प्लस पोइन्ट भनेको चाहिँ उनीहरूले ब्लकरलाई चाहिँ एकदमै टाइट गराइदियो होइन, किनकि ओपन स्पाइकर जस्तै अब म र उषालाई टार्गेट बनाएको थियो होइन, हामीलाई चाहिँ जसरी भए पनि रोक्ने भन्ने उनीहरूको टार्गेट थियो। त्यही भएर हामी नै चल्न सकेनौँ भनौँ। अब तपाईँहरूले पनि देख्नु भएको होला स्पाइकहरू धेरै क्विक भएको छैन, तर पनि अब हामीले पोइन्टहरू लिड गर्दै पनि अब हाम्रो आफ्नै मिस्टेकको कारणले चाहिँ हामी हार्न पुग्यौँ होइन, त्यही हो।
समग्रमा आज खेल रमाइलो थियो। त्यसमा हाम्रो अलिकति हामीले दर्शकले देखेको चाहिँ हाम्रो क्विकमा अलिकति भनिन्छ नि, मैले त अब खेलमा धेरै जानकारी नभए पनि हाम्रो क्विक सटमा अलिकति नदेखिएको हो कि भन्ने छ, यसमा के छ हाम्रो?
त्यसमा अब क्विक चलाउनलाई त एकदमै राम्रो रिसिभ आउनु पर्यो होइन, पहिलो कुरा त। अनि त्यसपछि अब हाम्रो एकजना बहिनी अब अहिले नयाँ बहिनी राम्रो निस्केको छैन, अब भर्खर भर्खर खेलेको भएर पनि उसलाई त्यति अब धेरै कुराहरू सिक्न बाँकी छ होइन। त्यही भएर पनि अब रिसिभ नपुगेको कारणले पनि क्विक नचलेको होइन। अनि अब मेन कुरा त अब विपक्ष टिममा पनि त अब क्विकरको ब्लक राम्रो थियो, त्यही भएर पनि क्विक नफालेको होइन। अब त्यही हो, अब गेममा हेर्दाखेरि त्यही त देखिने हो नि होइन। अब जसले स्कोर ल्याइरहेको छ अब त्यसलाई खेलायो भने चाहिँ अब पोइन्ट ल्याइरहेको भने त्यसलाई मात्र खेलाइदियो भन्ने सबैको हुन्छ त्यो, अब कोचको पनि हुन्छ, बाहिर दर्शकको पनि हुन्छ, एज अ हामी प्लेयरको पनि त्यही हो होइन। हुन चाहिँ अब त्यो अब क्विकमा अब ब्लक देखेर चाहिँ अब क्विक नचलाउनु भएको हो, अनि रिसिभ नआएको कारणले चाहिँ हो लाग्छ मलाई चाहिँ।
समग्रमा एउटा देशको लागि खुसी कुरा, वुमेन्स टिमले इन्डियालाई पहिलोपटक हराउन सफल भएकोमा देशभरि खुसियाली थियो। आज अझ प्रतिस्पर्धामै हारिएको थियो। यसमा अब इन्डियालाई जित्नको लागि हाम्रो बढी प्रतिस्पर्धी इन्डिया जस्तो भएको छ, इन्डियालाई जित्नको लागि अब हामीले कस्तो रणनीति गर्नु पर्ला जस्तो तपाईँको विचारमा चाहिँ के लाग्छ?
हामीले चाहिँ अब जुन जुन कमी कमजोरीहरू भएको छ त्यो कुराहरूलाई चाहिँ सुधार गर्नुपर्छ एउटा कुरा चाहिँ होइन। अनि त्यसपछि चाहिँ ब्लक डिफेन्स चाहिँ एकदमै रिसिभ ब्लक डिफेन्स चाहिँ एकदमै हामीले ध्यान दिनुपर्छ। मेन हतियार भनेकै ब्लक डिफेन्स रिसिभ हो होइन। स्पाइक त अब जसले पनि हान्छ बल मिलेपछि होइन, त्यही भएर चाहिँ अब हामीले त्यो ब्लकलाई पनि स्ट्रङ गर्नुपर्छ, किनकि अब आज इन्डियाले जितेकै भनेको ब्लकले गर्दाखेरि हो। त्यही भएर सबै कुराहरू सुधार गर्नुपर्ने छ हाम्रो चाहिँ भन्छु।
यसमा मैले अब पर्सनल्ली अब तपाईँलाई प्रश्न, सुदूरपश्चिमको चेली हुनुहुन्छ र तपाईँको यो जोर्नीमा तपाईँले कस्तो कठिनाइ भोग्नुभयो अथवा भलिबलमा एउटा नेपालको सीमित स्रोत साधनका बावजुद पनि तपाईँले चाहिँ यो नेसनल टिमलाई एउटा देशको इज्जत राख्न सफल हुनुभएको छ, के लाग्छ नेपालको यो स्रोतले तपाईँले आफूले चाहिँ धेरै गरे जस्तो लाग्छ कि अझै नेपालको केही पुगेको छैन? तपाईँले कतिको अप्ठ्यारो छ यो जोर्नीमा, तपाईँको जुन भलिबल जोर्नीमा कतिको अप्ठ्यारो छ तपाईँहरूलाई?
अब अप्ठ्यारो त जुनसुकै खेलमा पनि छ होइन। अब हामीले अप्ठ्यारो छ भनेर अब हामीले आफ्नो लागेको कामलाई छोड्ने कुरा पनि भएन होइन। अब जे जस्तो छ त्यही अनुसार नै चल्ने हो। अब हामीले विकास छैन भनेर हामीले खेल्न छोड्ने कुरा पनि भएन होइन। अब त्यही हो, जुन अब राम्रो राम्रो तरिकाले अब त्यो पोजिटिभ वेले गयो भने राम्रै हुन्छ होइन। सबैलाई थाहा छ अब भलिबल सँगसँग पैसा हुँदैन भन्ने कुरा पनि थाहा छ होइन। क्रिकेट फुटबलमा जति पैसा हुन्छ त्यति भलिबलसँग छैन। अब हामीले सँगसँग पैसा छैन, हामीलाई सरकारले हेर्दैन भनेर हामी उहाँको पछि लाग्नुभन्दा पनि हामी खेलेर देखाउने भन्ने जुन हाम्रो अब सोच थियो।
हो, यो कुरामा भलिबल सङ्घलाई तपाईँहरूले कतिको एउटा हामी फुटबल भन्दा अझ क्रिकेटलाई बढी प्राथमिकता दिइन्छ र भलिबल यस्तो प्रदर्शन गर्दा गर्दै पनि भलिबलमा अलिकति यो बजेटको हिसाबले गर्दा खेलाडीले गर्नुपर्ने सम्मानमा अलिकति चुकेको जस्तो फिल हुन्छ। राष्ट्रलाई, देशलाई अथवा अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो खेलाडीको हिसाबले?
अब त्यस्तो ठुलो माग गर्ने ऊ चाहिँ छैन होइन। अब जे होस् जति जे सकिन्छ जस्तो गरेर अब भलिबललाई पनि माथि ल्याउन सकिन्छ होइन, त्यो कुरामा चाहिँ सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु होइन। अरू त त्यस्तो अब जुन अब हाम्रो भलिबल पनि अब आइरहेको छ, जुनसुकै ठाउँमा खेल्न सकिन्छ होइन। भलिबल अब हिमाल पहाड तराई सबै ठाउँमा सानो स्पेसमा खेल्न सकिने भएर होइन, त्यो भलिबलको क्रेज धेरै भएर होइन, अब भलिबललाई पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु।
स्पेसली अब तपाईँ अन्तिममा चाहिँ सुदूरपश्चिमको चेली हुनुहुन्छ, मैले अघि कुरा जोड्न खोजिराखेको थिएँ, यसमा तपाईँ सबभन्दा बढी आफ्नो यो जोर्नीमा भलिबलको यात्रामा तपाईँ नेसनल टिममा खेलिरहँदा बढी कसलाई सम्झिनुहुन्छ तपाईँ आफूले चाहिँ?
म चाहिँ अहिले अब एट फर्स्ट त मेरो मम्मी बुवालाई हो होइन, किनकि उहाँहरूले गर्दाखेरि नै यो ठाउँसम्म आएको। त्यसपछि चाहिँ गुरुलाई सम्झिन चाहन्छु, जगदीश भट्ट होइन, ताकि म दार्चुला जिल्लाबाट होइन अलिकति स्कुल लेभलबाट म गेम खेल्ने भएर उहाँले देखेर अलिकति खेल्न सक्छ भनेर उहाँले चाहिँ जुन अब ल्याएर आर्मी क्लबमा आबद्ध गराउनु भएको थियो, अब त्यो क्लबमा ल्याएर जेरो लेभलदेखि सिकाउनु भएको होइन। म पनि भलिबल पहिला खेल्दैन थिएँ, म पनि अब अरू गेमको भएर गुरुले देखेर मलाई यहाँसम्म ल्याउनु भयो। आमा बुवा र गुरुलाई सम्झिन चाहन्छु, त्यही।
सबभन्दा बढी सम्झिनुहुन्छ।
हजुर,
र यसमा तपाईँ आफूले चाहिँ यो भलिबल जोर्नीमा अलिकति गाह्रो चाहिँ फ्यामिलीले अथवा तपाईँको समाजले एउटा छोरी सुदूरपश्चिमकी चेली अझ भन्ने हो भने देशभरिले तपाईँले स्पेसल्ली बढी रूपमा सुदूरपश्चिमको मात्रै होइन देशभरिको माया छ, यसमा तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स आउँछ बढी? तपाईँ आफूले चाहिँ यो गाउँमा जाँदाखेरि अथवा अरू माहौलमा तपाईँले कस्तो रेस्पोन्स पाउनुभएको छ?
रेस्पोन्स त एकदमै पोजिटिभ पाउँछु, राम्रो पाउँछु, किनकि अब दार्चुला जिल्लामा सायद मैले थाहा पाएसम्म चाहिँ दार्चुला जिल्लामा पनि नेसनल प्लेयर छैन जस्तो लाग्छ होइन, केटी वुमेन्सबाट होइन, म मात्रै होला पहिलो जस्तो लाग्छ। मैले जब खोज्दै जाँदाखेरि चाहिँ मैले अहिलेसम्म भेटाएको छैन होइन। त्यही भएर एकदमै गर्व लाग्छ अनि सबैजनाले माया गरिदिनुहुन्छ, त्यही कुरामा खुसी लाग्छ, सपोर्ट गरिदिनुहुन्छ।
अन्तिममा चाहिँ अब नयाँ एउटा जेनेरेसन छ होइन, जुन तपाईँले सुदूरपश्चिमबाट दार्चुलाबाट अझ प्रतिनिधित्व गरिराख्नु भएको छ, तपाईँभन्दा तपाईँकै गाउँ अथवा सुदूरपश्चिम सबै ठाउँको एउटा चेलीलाई अथवा छोरी मान्छेलाई भलिबलमा पैसा नहुँदा पनि अथवा के छ उहाँहरूलाई अब जसले भलिबलमा फ्युचर देखेको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ करिना?
म चाहिँ के भन्न चाहन्छु भने एट फर्स्ट तपाईँहरूको हाइट छ भने भलिबल स्टार्ट गर्नु होला होइन। भलिबल खेल्दाखेरि चाहिँ एकदमै राम्रो छ, भविष्यमा राम्रो हुनसक्छ। पहिलाको भलिबल र अहिलेको भलिबल धेरै चेन्ज भइसकेको छ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने आउने पिँढीहरूलाई भलिबलमा लाग्नुहोस् अनि पढ्नुहोस् राम्रोसँग अनि स्पोर्टतिर पनि ध्यान दिनुहोस् भन्न चाहन्छु।
तपाईँ कति उमेरसम्म अब चाहिँ अन्तिममा है, अझ अब अन्तिम भन्दा भन्दा अब लास्ट चाहिँ कति उमेरसम्म म भलिबल यो देशको लागि खेल्छु भन्ने तपाईँले सोच्नु भएको छ, अथवा अझ अब कति वर्षसम्म म चाहिँ अबको अब 81 भयो कति वर्षसम्म म खेल्न सक्छु होला देशको लागि भन्ने सोच्नु भएको छ?
त्यस्तो केही पनि सोचेको छैन, चान्स पायो भने खेल्छु होइन। अब मभन्दा राम्रो अब हाइट भएको बहिनीहरू आयो भने अब बहिनीहरूलाई पनि चान्स दिनुपर्छ, किनकि अब भलिबल भनेको हाइटले खेल्ने हो। त्यही भएर अब हाइट म्याटर त गर्दैन, तर पनि सबैलाई चाहिने भनेको हाइट हो होइन, किनकि त्यो कुरा मैले पनि त भोगेको छु होइन। कतिजनाले भन्नुहुन्छ हाइट छैन, हाइट छैन भनेर डोमिनेट गरेको जस्तो फिल हुन्छ होइन।
हाइट नहुँदा पनि राम्रै देखाउनु भएको छ तपाईँले।
अब त्यही हो, अब राम्रै देखिन्छ भनौँ न।
ए, हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद।
Thank you.
धन्यवाद।
रुन मन लाग्यो।